चारजना ज्ञापन पत्र दिने भन्ने कुरा थियो, अहिले कुरा परिवर्तन गर्नुभयो, त्यति हो है।
एउटा क्वेसन के गर्नुहोस् भने वार्ता जब बोलाउनु नै हो, मिडियाकर्मी आउँदा तपाईँ किन डराउनु? मिडियाबाट के को डर छ बालेनजीलाई? के त्यस्तो अनैतिक काम थियो, के त्यस्तो अन्ध्यारोमा गर्ने नजायज काम थियो जुन मिडियाकर्मीबाट डराउने?
नेपाल प्रहरीको इमेज छ कि छैन? तपाईँले किन बारम्बार ल्याउने? एउटा नगर प्रहरी चाहिँ ठुलो बन्ने, हँ?
भनेर बोलाएको
नेपाल प्रहरीको पनि भ्यालु छैन।
नेपाल प्रहरीको इज्जत छैन? त्यसो भए यसको सुरक्षा नदिनुस् न।
नरसंहारको बाटो निम्ति आइसकेको छ।
ओ नरसंहार भनिदिनु भयो त तपाईँले।
धन्यवाद। अब हुन्छ त उहाँको के गर्नुपर्छ? यो जनता त्यसै चुप लागेर बस्छ, कोहीको पेटमा लात मारेर बस्ने। आज भोलि तिज छ, आज तिजको दर खाने दिन।
आज हामीले स्पष्ट के राख्यौँ भन्दाखेरि जनताको अधिकार एउटा मिडियालाई चाहिँ अगाडि राखेर चाहिँ वार्ता गर, समाजको अगाडि जनताको अगाडि वार्ता गर भन्दा गुपचुपमा दुई चारजना आउनु, भित्रभित्र कुरा गरौँ भन्दा हामीले नमानेका हौँ।
यो कवाड व्यवसायीसँग काहीँ न काहीँ महिला पनि जुडेको छ, बालबच्चा पनि जुडेको छ। कवाडी व्यवसायीले दुई चार पैसा कमाउनलाई आफ्नो घरबार छोडेर आएर यहाँ काठमाडौँमा बसेर जुन दुई चार पैसाको रोजीरोटी गरेको छ, त्यसमाथि त्यो कवाड व्यवसायीको रोजीरोटीमाथि यो आतङ्क गर्नु कतिको जायज छ? तपाईँले आज नै आज अब हाम्रो आन्दोलन जारी रहन्छ र हाम्रो यो आन्दोलन अब अनिश्चितकालको लागि छ।
आज नै चाहिँ के हुन्छ? आज नै चाहिँ
जबसम्म यो कवाड व्यवसायीहरूको माग सम्बोधन हुँदैन तबसम्म यो आन्दोलन रुक्दैन।
भनेको आज वार्तै नभएको कि तपाईँहरूसँग वार्ता गर्न इच्छुक नभएको कि मिडियाको कुरा मात्रै हो खासमा?
म आम जनता पार्टीको हो, प्रभु शाहवाला पार्टी हुँ।
प्रभु शाहवाला पार्टी। अनि प्रभु शाह बालेन शाह यता होइन, तराईकै शाह हुनुहुन्छ, तराईकै समस्या बुझेनन् भन्ने हो तपाईँहरूको?
अब तपाईँले शाह भन्नुहुन्छ भने एउटा शाहले अर्को शाहको कुरा बुझ्छ नै भन्छ नि भन्दा यहाँ प्रमाण साक्षात तपाईँले देखिराख्नु भएछ त। यहाँ शाह र यादव र कुनै जातिको पहाडी मधेसीको कुरा छैन, यहाँ कुरा छ सोच र विचार र मानसिकताको कुरा।
हामी यो दबाको साथ छोड्नु न सर, मैले किन थमाउनु भएको? पक्नु न। यो मिडियाको साथ बालेन मुर्दाबाद।
फोन कान।
पत्रकारजी होइन, पत्रकारजीले ठुलो बनाइदियो क्या बालेनलाई।
उहाँहरू हाम्रो मित्र हुनुहुन्छ। अब हाम्रो
नगर प्रहरी सबै हामी कबारीको टिममा आउँ के?
खोइ तपाईँ चाहिँ झगडा नगर्ने वातावरण बनाइदिनुहुन्न।
तपाईँहरूसँग शोषण भयो क्या यहाँ? यो मलाई थाहा छ, यो नगरपालिकामा जम्मा 4 जनाको टिम छ, त्यो बाहेक कोही पनि छैन बालेन। हामी सबै किन हुँदैन? अब विष्णु सर होइन, त्यसो भए हामी जाँदैनौँ। ल जाउँ, फिर्ता जाउँ, फिर्ता जाउँ, फिर्ता जाउँ। हामीले यहाँ नेपाल प्रहरीको पहिला पनि भैलो थिएन, इज्जत थिएन। नेपाल प्रहरी आफ्नो औकात भुलेर यहाँ ल्याउँछ। यो नेपाल प्रहरीले सोच्नै पर्ने कुरा। यो नेपाल प्रहरी ठुलो कि यो महानगरको प्रहरी ठुलो हो? जहिले पनि यस्तो बेइज्जती। हाम्रो करको पैसाले तपाईँले वर्दी लगाइदिने, हामीले मूर्ति देखाउने।
होइन, तपाईँ कोसँग कुरा गरेर
ल जाउँ, भएन, जाउँ, हामी आन्दोलन गर्छौँ, जाउँ। ए सरोजी, किन जान्ला? किन जानु? जाउँ, हुँदैन। के हो? मिडिया हुन्छ, किन मिडिया भनेको? मिडिया भनेको चौपाल हो। मिडिया चाहिन्छ, मिडियालाई निषेध गर्न पाइँदैन, मिडियाको निषेध गर्न पाइँदैन। होइन, आउन दिनु होइन। मिडिया पहिला पनि गएको हो। मिडिया गएन भने हामी जाँदैन। मिडिया भनेको हाम्रो रक्षा हो, रक्षा गर्ने व्यक्ति हो। तपाईँहरू यहाँ भित्र
पारदर्शिता महानगरको मूलभूत
हेलो,
महानगर पनि हो, जनता पनि
महानगरले नै घोषणा
नगरपालिकामा चाहिँ महाराज, नगरपालिका है। यो सबै आउनुपर्छ। त्यसो भए हुँदैन, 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 हुँदैन।
त्यसो भए त हुन्छ त, त्यसो भए त हुन्छ त।
हामीलाई डर लागेको छैन के?
मिडियालाई छिर्न दिनुपर्छ कि किनभने कार्यपालिकाको
नाटक हो,
यो
मिडियाले
होइन, यो चाहिँ छोडिदिनु, हामी फिर्ता जान्छौँ। यो खोल, खोल, खोल बहिनी, यो भनिरहेको छु, खोल। तिमीले खोल भनिरहेको छु, खुलाउन, हामी जान्छौँ।
म खुलाइदिन्छु।
खुल्नुहुन्छ।
यस्तो
बन्द गर, खोल यो।
बोल्न दिन पाउने।
मुर्दाबाद।
मुर्दाबाद, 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 बालेन चोर, देश चोर।
राजु भन्ने गुन्डागर्दी बन्द गर।
त्यस्तो झारपातसँग
हाम्रो मान्छे जानु परेन, हाम्रो मान्छे जानु परेन।
दादागिरी गर्नुभयो।
चोर हो यो, चोरको सुरक्षा दिने चोर हो।
दर्शकबिन हेर्न सक्नुहुन्छ, बालेनको अफिसमा आएर, काठमाडौँ महानगरपालिका अफिसमा आएर, कार्यालयमा आएर आन्दोलन गर्न नारा लगाइरहेका छन् कबाड व्यवसायीहरू।
तपाईँ मान्छे जनताको मान्छे हो भने रोडमा आउनुहोस्। तपाईँ जनताको मान्छे हो भने जनताको अगाडि आउनुहोस्।
महानगर प्रमुख
तपाईँहरू त उसलाई भन्नु पर्यो नि, तपाईँको बेइज्जत भएन, तपाईँको बेइज्जत भएन, तपाईँले केही थाहा छैन, तपाईँको बेइज्जत।
किन बोलाएर ल्याउनु भयो? बाहिर निस्किनुहोस् भने कहिले बोलाएर ल्याउनु?
चलो,
त्यस्तो झारपातसँग हामी कुरा गर्छु।
तपाईँले हेलो हेलो सर सुन्नु, यता आउनु, यता आउनु, पहिला यही प्रेस कन्फरेन्स हुन्छ, यहाँ आउनु।
यही गर्नु गेटमा।
यहीँ गर्ने।
वार्तामा बोलायो विपक्षलाई, तर पत्रकारलाई छिर्न दिएको छैन।
नेपाल प्रहरीको यो बालेनले
अब तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस् कस्तो
नेपाल प्रहरीको कुनै इमेज छ कि छैन?
वार्ता त के हुन्थ्यो र, हामीले त पहिलेदेखि
नेपाल प्रहरीको इमेज छ कि छैन? तपाईँले किन बारम्बार ल्याउने? एउटा नगर प्रहरी चाहिँ ठुलो बन्ने,
तपाईँलाई भ्यालु छैन, नेपाल प्रहरीको पनि भ्यालु छैन।
नेपाल प्रहरीको इज्जत छैन। त्यसो भए यसको सुरक्षा नदिनुहोस् न।
आज हामीले स्पष्ट के राख्यौँ भन्दाखेरि जनताको अधिकार एउटा मिडियालाई चाहिँ अगाडि राखेर चाहिँ वार्ता गर, समाजको अगाडि जनताको अगाडि वार्ता गर भन्दा गुपचुपमा दुई चारजना आउनु, भित्रभित्र कुरा गरौँ भन्दा हामीले नमानेका हौँ। हामी समग्र जनताले बुझ्ने गरी, सबैले देख्ने गरी, हामी सबैले बुझ्ने गरी मिडियाको अगाडि बसेर हामी बहस गर्न चाहन्छौँ।
बुझ्ने गरी चाहिँ गरेको हो नि।
हामी उहाँलाई त्यही माग राख्यौँ। उहाँले मिडियालाई प्रतिबन्ध लगाएपछि हामीले उहाँहरूको वार्तालाई अस्वीकार गरेका हौँ।
भनेपछि एकान्तमा वार्ता गर्न
किनकि
वार्ता कहाँ गोप्य हुन्छ?
चाहनुहुन्छ?
यो गरिबको कुरा गरिरहेको छु यहाँ।
हामीलाई होइन, हामीलाई योभन्दा अगाडि पनि उहाँले ठुल्ठुला लोभ लालचहरू दिइसक्नु भएको छ। हामी मान्दैनौँ।
कस्तो लोभ लालच दिनुभएको छ?
हामीलाई प्याकेज तपाईँहरूलाई यो गरिदिन्छु त्यो गरिदिन्छु, तपाईँहरू आन्दोलन नगरिदिनुहोस् भनेर दिनुभएको थियो।
त्यसैले एकान्त खोज्या हो।
हामीले प्रतिकार गऱ्यौँ। अहिले पनि हामीले उहाँलाई एउटै कुरा भन्यौँ, मिडियाको अगाडि बसेर वार्ता गर्नुहोस्, जनताको अगाडि बसेर वार्ता गर्नुहोस्, सक्नुहुन्छ भने खुला समाजको अगाडि वार्ता गर्नुहोस्। तपाईँसँग ताकत छैन। संविधानको कानुन विपरीत, न्यायालयको आदेश विपरीत तपाईँहरूले जनताको चाहिँ पेटमा लात हान्नु भएको छ, घर घरमा डोजर हान्नु भएको छ। त्यसको विरोध गर्न हामी सडकमा आयौँ। तपाईँले दुई चारजनालाई गुपचुपमा लगेर खासखुस गरेर चाहिँ तपाईँले हामीलाई जुन गलत किसिमको चाहिँ एउटा चाहिँ संवाद गर्न खोज्नुभयो, हामी मान्दैनौँ। हामी उहाँलाई चुनौतीका साथ आउनुहोस्, अझ तपाईँ त जनताको माझमा आएर हामीले वार्ता गर्न आउनुहोस्, सडकमा आउनुहोस्, आउनु पर्ने उहाँहरू।
सडकमै आउनु पर्यो।
अहिले हामीले उहाँले बोलाएर यहाँ ल्याउनु भयो, आउनुहोस् वार्ता गरौँ भन्नुभयो, ल आयौँ गरौँ भनेर भन्दा मिडियालाई भित्र छिर्न नदिने भनेपछि हामीले सिधै भन्यौँ, मिडियालाई भित्र छिर्न नदिने भन्ने बित्तिकै यिनीहरूको चाहिँ सफा नियत छैन, यिनीहरूसँग चाहिँ गलत नियत छ, यिनीहरूभित्र जालजेल छ। हामीले पहिला नै भन्यौँ यिनीहरू चाहिँ भ्रष्टाचारीहरू हुन्, यिनीहरूले भ्रष्टाचार गरेका छन्, कवाडभित्र भ्रष्टाचार गरेको छ। हामीले पटक पटक यो कुरा आवाज उठायौँ। काठमाडौँ महानगरपालिकाले 24 करोडमा कवाडी करको ठेक्का लगाएर त्यसपछि 24 करोड ठेक्का लगाइसकेपछि जुन मूल्य उहाँले टेन्डर परिसकेपछि 50 पैसालाई 1 रुपियाँ गर्ने, 1 रुपियाँलाई 2 रुपियाँ गर्ने, त्यसरी उहाँले नीतिगत भ्रष्टाचार गर्नुभयो।
केही जनताहरू बालेन शाहको हाई हाई गर्छन्, तपाईँ भ्रष्टाचारी भन्नुहुन्छ।
अब उहाँलाई चाहिँ थाहा छैन नि त, अब हाई हाई गर्नेको घर भत्किएको छैन, डोजर चलेको छैन, त्यसले हाई हाई गरेको छ।
जाऊ जाऊ, हामी जाउँ, भयो भयो। यो एउटा प्रशासनिक प्रमुखलाई पनि उसलाई भेटेर कर अधिकृतलाई भेटेर के हुँदैन।
तपाईँहरू आफै बुझ्नुहोस्, राम्रो काम उज्यालोमा हुन्छ, नराम्रो काम अँध्यारोमा हुन्छ।
ल
अहिले छरपष्ट तपाईँहरूको अगाडि, तपाईँ
सर, कहिलेसम्म टुङ्गिन्छ तपाईँहरूको बात?
यो टुङ्गिँदैन, जाऊ बाबा रोडमा जाऊ, यहाँ हाम्रो साथीहरू जाऊ जाऊ जाऊ, सडकमा जाऊ, सडकमा चलो
मिडियाकर्मी साथीहरूको अगाडि छर्लङ्ग भएछ। उहाँहरूले मिडियाकर्मीलाई बन्द गरेर मिडियाकर्मी बाहेक उहाँले किन वार्ता गर्न खोज्नुभयो यसमा बुझिहाल्नुहोस्।
जाऊ।
घुस कमिसनको खेल होला, किनभने उहाँहरूले त्यसैले मान्नु भएन। जे हुन्छ सबै जनताको अगाडि हुनुपर्छ, सबै छर्लङ्ग
15 करोड थापिसक्यो टोकन मनी बालेनले।
एकलौटी भन्छ वार्ता गर्न, हामी एकलौटी वार्ता गर्न सक्दैन।
हुनुपर्छ, क्लियर हुनुपर्छ।
हामीले हाम्रो साथीभाइको साथमा वार्ता गर्न
जाऊ जाऊ, अब वार्ता हुँदैन,
वार्ता के हुन्छ? चोरसँग कहीँ वार्ता हुन्छ? चोरसँग वार्ता हुन्छ?
वार्ता हुँदैन, रोड सङ्घर्ष हुन्छ, रोडमा सङ्घर्ष।
हेर्नुहोस्, अब तपाईँको यो महानगरको जुन काम कर्तव्यहरू छ, जुन क्रियाकलापहरू छ, त्यो तपाईँहरू पनि थाहा पाउनुभयो। मान्छेको त क्रियाकलाप होइन यो।
तर तपाईँहरूलाई त बोलाइयो नि त पहिला त।
एउटा होइन, सुन्नु न, एउटा लामखुट्टे पनि टोक्न जाँदाखेरि आवाज गरेर जान्छ, भनेर जान्छ होइन। यो त उपिया जस्तो, उडुस जस्तो, चोर जस्तो जान्छ, छापामार जस्तो जान्छ, चोर चोरी गरे जस्तो चोर छ, हाम्रो घरबार तोड्छ, अनि आउँछ। अब हामी महानगरलाई होइन, अब वार्ता होइन, अब कि रोडमा आएर सम्बोधन गर्नु पर्यो हाम्रो माग, कि अब हामी चाहिँ यो च्यालेन्ज गर्छौँ कि चोर जस्तो, उपिया जस्तो, उडुस जस्तो नआऊ, सिना ठोकेर आऊ हाम्रो घरमा, हामी तपाईँसँग प्रतिकार गर्छौँ।
अब तपाईँहरूको वार्ता कस्तो अवस्थामा हुन्छ?
नभए हामी यहाँ आएका छौँ, यहाँ चाहिँ उहाँहरूले प्रतिकारको लागि आह्वान गरेका छौँ, यही चाहिँ प्रतिकार गर्न हामी तयार छौँ। राजु पाण्डे, बालेन शाहज्यूको यदि हिम्मत छ, ताकत छ, कवाडीसँग लड्ने
उहाँ किन डराउने? उहाँहरूको मागै नै 4 जना ज्ञापन पत्र दिने भन्ने कुरा थियो, अहिले कुरा परिवर्तन गर्नुभयो, त्यति हो है।
एउटा क्वेसन के गर्नुहोस् भने वार्ता जब बोलाउनु नै हो, मिडियाकर्मी आउँदा तपाईँ किन डराउनु? मिडियाबाट के को डर छ बालेनजीलाई? के त्यस्तो अनैतिक काम थियो, के त्यस्तो अन्ध्यारोमा गर्ने नजायज काम थियो जुन मिडियाकर्मीबाट डराउने? तपाईँहरू एउटा यो क्वेसनको एन्सर यहाँको महानगर प्रमुखज्यूसँग लिएर आउनुहोला, त्यसपछि आफै बुझ्नुहुन्छ। राम्रो काम भनेको जहिले उज्यालोमा हुन्छ, नराम्रो काम अन्ध्यारोमा हुन्छ। अनि मिडियाकर्मीबाट डराउने,
भनेपछि यो महानगर यति बेला चाहिँ मिडियासँग डराएको हो।
अब मिडियासँग डराएर त होला नि, तपाईँहरूको आँखा अगाडि छ त, सबै छ, प्रश्न छ त, तपाईँहरूलाई किन लान खोजेन? हामीले जब सबै सर्वसाधारण जनताको अगाडि जब वार्ता गर्न खोज्यो त्यसमा के त्यस्तो अनैतिक कार्य थियो जुन मिडियालाई लान खोजेन? मिडियालाई निषेधित गर्नुको कारण के त? तपाईँहरू आफै एकचोटि बुझ्नुहोस्। नरसंहारको बाटो निम्ति आइसकेको छ।
ओ नरसंहार भनिदिनु भयो त तपाईँले।
धन्यवाद। अब हुन्छ त उहाँको के गर्नुपर्छ? यो जनता त्यसै चुप लागेर बस्छ, कोहीको पेटमा लात मारेर बस्ने। आज भोलि तिज छ, आज तिजको दर खाने दिन। यो कवाड व्यवसायीसँग काहीँ न काहीँ महिला पनि जुडेको छ, बालबच्चा पनि जुडेको छ। कवाडी व्यवसायीले दुई चार पैसा कमाउनलाई आफ्नो घरबार छोडेर आएर यहाँ काठमाडौँमा बसेर जुन दुई चार पैसाको रोजीरोटी गरेको छ, त्यसमाथि त्यो कवाड व्यवसायीको रोजीरोटीमाथि यो आतङ्क गर्नु कतिको जायज छ? तपाईँहरू आज नै आज अब हाम्रो आन्दोलन जारी रहन्छ र हाम्रो यो आन्दोलन अब अनिश्चितकालको लागि छ।
आज नै चाहिँ के हुन्छ? आज नै चाहिँ
जबसम्म यो कवाड व्यवसायीहरूको माग सम्बोधन हुँदैन तबसम्म यो आन्दोलन रुक्दैन।
भनेको आज वार्तै नभएको कि तपाईँहरूसँग वार्ता गर्न इच्छुक नभएको कि मिडियाको कुरा मात्रै हो खासमा?
होइन, हामीलाई बोलाएर लिएर गयो, हामी त्यहाँसम्म गयौँ। त्यसपछि हामीले मिडियाकर्मी साथीहरू पनि हामीसँग जानुहुन्छ, उनीहरूले सिधै प्रश्न भनिदियो मिडियाकर्मी एकजना पनि जान पाउँदैन, छिर्न पाउँदैन। हामीले भन्यौँ त्यस्तो वार्ता हामीलाई चाहिएको छैन, किनभने मिडियाकर्मी बिनाको वार्ता भने घुस कमिसनको लोभ लालच होला, दुई चारजनाको मुख घुस कमिसनको लोभ लालच दिएर दबाउन खोजेको होला। मुख्य मुख्य नेताहरूलाई घुस कमिसनको लोभ लालच दियो भने चुप लागेर आफ्नो आफ्नो बाटो लागिहाल्छन् भन्ने होला नि।
तर बालेन शाह त घुस यस्तातिर लाग्दैनन् भन्छन् त फेरि।
अब त्यो भन्नलाई होला, भित्रभित्र हेर्नुहुन्छ भने के के काण्ड छ हामीलाई पनि थाहा छ। एम्बुलेन्स काण्ड र अरू अरू पनि थुप्रै काण्ड छ, हामीलाई पनि थाहा छ।
महिलाहरूको तिजै बिथोलिदियो नि त आज।
अब तिजै बिथोले अब जुन कवाड व्यवसायीले दुई चार पैसा कमाएर आफ्नो घर परिवारमा पठाउने गरेको थियो, त्यो महिलाहरू पनि आखिरमा आज सबै महिलाहरूको त ज्यान त अट्केर बसिरह होला। मेरो श्रीमान आन्दोलनमा गएछ, मेरो छोरा गएछ, के हुन्छ हुँदैन भनेर त्यो महिलाहरूको तिजमा ध्यान होला, भगवानमा ध्यान होला कि आफ्नो जनधनको क्षतिमा ध्यान होला? तपाईँले बुझ्नुहोस् न।
तपाईँको चाहिँ कहाँ छ कबाड व्यवसाय?
मेरो कवाड व्यवसाय होइन, म महिला अधिकार कर्मीको नाताले म आएको हो, म सामाजिक अभियन्ता हो र म राजनीतिमा लागेको छु। मान्छे रन्जु शाह, म आम जनता पार्टीको हो, प्रभु शाहवाला पार्टी हो।
हजुरको शुभ नाम चाहिँ? कुन पार्टीसँग हुनुहुन्छ? प्रभु शाहवाला पार्टी। अनि प्रभु शाह बालेन शाह यता होइन, तराईकै शाह हुनुहुन्छ, तराईकै समस्या बुझेनन् भन्ने हो तपाईँहरूको?
अब तपाईँले शाह भन्नुहुन्छ भने एउटा शाहले अर्को शाहको कुरा बुझ्छ नै भन्छ नि भन्दा यहाँ प्रमाण साक्षात तपाईँले देखिराख्नु भएछ त। यहाँ शाह र यादव र कुनै जातिको पहाडी मधेसीको कुरा छैन, यहाँ कुरा छ सोच र विचार र मानसिकताको कुरा।
बालेन शाहले इन्कार किन गर्नुभयो ठ्याक्कै बताइदिनुहोस् त आज तपाईँहरूको।
बालेन शाहले आज इन्कार गरे भने हामीलाई बालेन शाहसँग भेट पनि भएको छैन, केही पनि भएको छैन। बालेन शाहले होइन, हामीले इन्कार गरे हो। बालेन शाहले त मिडियाकर्मीलाई निषेध गरेर तपाईँहरू दुईजना मात्रै आउनुहोस्, हामी वार्ता गर्न तयार छौँ, वार्तामा बस्न तयार छौँ भन्यो। हाम्रो साथीहरूले, हाम्रो कवारको जुन अध्यक्ष हुनुहुन्छ उहाँले, कवार सङ्घर्ष समितिको अध्यक्षले भन्नुभयो म सञ्चार कर्मीहरूको सँगसँगैमा गर्छु वार्ता, म दिनको उज्यालोमा जनता समक्ष सबैलाई देखाएर वार्ता गर्न चाहन्छु, म त्यस्तो अन्ध्यारोमा म अनैतिक काम गर्न चाहदिनँ। त्यसैले उहाँले
ध्यान आकर्षण पत्र बुझाउनु हो कि नै आज?
ध्यान आकर्षण पत्र त के बुझाउनु, हामीलाई वार्तामा बोलाएको थियो। ध्यान आकर्षण पत्र त योभन्दा पहिला पनि धेरै बुझाइसकेका छौँ।
अब वार्ता गर्ने कि नै बालेन शाहसँग?
हामीहरू वार्ता बहिष्कार गरेर हिँडिसक्यौँ। उनीहरूले अब वार्तामा बोलायो, उनीहरूको मानसिकता राम्रो भयो भने पो त, शुभ शुभ काम गर्ने, राम्रो काम गर्ने, शुद्ध मनले बोलायो भने पो त।
अब गर्ने कि नै? अब गर्ने कि नै?
यो के को लागि वार्ता बोलाएको थियो जुन मिडियाकर्मीलाई निषेध गरेर, सञ्चारलाई निषेध गरेर गर्ने, यो कस्तो वार्ता
ए आज तपाईँहरू जाँदाखेरि सञ्चारकर्मीलाई निषेध गरेर मात्र आउनुहोस् भन्नुभयो।
हो? सञ्चारकर्मी मिडियाकर्मी एकजनालाई पनि भित्र छिर्न नदिने भन्यो, हामीहरू त्यसपछि वार्ता हुँदैन भन्यो।
अब सम्भावना छ जे होस् मिडियाकर्मीसँगै वार्ता गर्ने।
हामी दुनियाको अगाडि वार्ता गर्न चाहन्छौँ। गुपचुपमा त्यो लुकाउने, चोरी।
काम अनैतिक काम गर्न हामीलाई रहर छैन र हामी मान्दा पनि।
हस्, धन्यवाद। यो हिटलरको, यो जर्मनीको शासन हो त किन लिएर आउँ?
ए अध्यक्षजी हेर्नु न, यहाँ पनि गरिबकै छोराहरू हुनुहुन्छ, उहाँहरूलाई युज गरिराख्नु भएको छ।
रे उहाँहरूलाई त मैले उहिले भनेको यो नगर प्रहरीको जागिर छोडिदिनु, कबारी गर्न आउनु, 50,000को महिना म अफर दिएको हो। उहाँहरू जागिरै छोड्दैन। उहाँहरूलाई नगर प्रहरी बेचारा 15-20 हजारमा उहाँहरूको जागिर राखेको, यो उहाँहरूलाई पनि शोषण हो क्या। उहाँहरूलाई त जागिर छोडिदिनु। राजु पाण्डे बाहेक यहाँ कोही कमाउँदैन। राजु पाण्डे यहाँ 25 लाखको महिना कमाउँछ। राजु पाण्डे बाहेक यहाँ कोही कमाउँदैन।
आज भनेपछि धेरै पछि तपाईँले वार्तामा बोलाएको छ, अब के के हुन्छ होला आज?
अब त्यो त भित्रको मान्छेले थाहा होला नि के प्लान गरेका छ।
अब हेरौँ के हुन्छ, माथिको थाहा हुन्छ।
अब विशेष गरेर काठमाडौँ महानगरपालिकाले अदालतले गरेको आदेशको न्यायको पालना गर्छै गर्दैन, उहाँले संविधानको चाहिँ दायराभित्र बसेर काम गर्छै गर्दैन।
वार्तामा त पहिला पनि आउनु भएन र तपाईँहरू।
हामी यो हेर्न आएको, उहाँसँग यो बुझ्न आएको। तपाईँ चाहिँ अदालतको आदेश स्पष्ट यो उहाँहरूको चाहिँ अहिले गैर राजनीतिक।
बाट भाग्छ क्या यो मेयर। राख्नुहुन्छ आज हाम्रो यो गरिबको बढी खाने भाँडोलाई नभत्काइदियोस्, गरिबको खाने सही गर्न दिनुहोस् न, व्यवसाय गर्न दिनु, कानुनी मौलिक अधिकार छ नि, संविधानमा दिएको अधिकार छ।
तपाईँ पहिलोचोटि हो कि वार्तामा पहिला पनि आउनु भएको थियो?
अरे यार
हामी कतिचोटि आइसक्यो।
तपाईँहरू त पटक पटक आउनु भएको, सधैँ तपाईँलाई त फर्काइदिरहेको हुन्छ त।
यसो गजेरीसँग त आउँदा आउँदा थाकिसक्यो।
अब सधैँ तपाईँलाई फर्काइदिन्छ त।
अब एउटा स्पष्ट रूपमा तपाईँहरू अगाडि के भन्न चाहने, हामीसँग खुला बहस गर्न आउन, जनताको चाहिँ निर्वाचित यदि प्रतिनिधि हो भने जनताको सामु बसेर त बहस गर्नु पऱ्यो नि, सही र गलत त छुट्याइदिनु पऱ्यो नि।
हम बाद में बात कर जी बलराम जी, एकछिन के बाद।
तपाईँहरू त महानगरपालिका बिरालो, तपाईँहरू मुसो जस्तो खेला खेलै छ, अनि तपाईँहरू सधैँ यत्तिकै फर्किनुहुन्छ।
होइन, ताकत छ भने हामीलाई भनेर लड्न आऊ, यो पनि हामी चुनौतीका साथ उहाँलाई भनिसक्यौँ हामीले।
हस् हस्।